सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्रीद्वारा अर्घाखाँचीको पाणिनीमा पाणिनी सम्मेलनको उद्घाटन। संस्कृत भाषा, प्राचीन ज्ञान, सभ्यता र पर्यटनको सम्भावना विषयमा छलफल हुने। नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत दाउन्ने क्षेत्र आजदेखि दैनिक 4 घण्टा बन्द हुने। एम्बुलेन्स, दमकल जस्ता आकस्मिक सवारी भने सञ्चालन हुने। लुम्बिनी प्रदेशमा वन क्षेत्रबाट अपेक्षा गरे अनुसार राजस्व सङ्कलन हुन सकेन। सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनको अनुगमन सुरु। अमेरिकाले उच्च भन्सार शुल्क लगाउने नीति अघि सारेपछि वस्तुको मूल्यमा असर, दक्षिण एसियाली देशहरूमा समेत प्रभाव पर्ने। र हङकङमा आजदेखि सुरु भएको 4 देशीय टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालको सुखद सुरुवात, कतार 8 विकेटले पराजित। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अर्घाखाँचीको पाणिनी गाउँपालिकामा आयोजित ऐतिहासिक पाणिनी सम्मेलनको एक समारोह बीच आज उद्घाटन गर्नुभएको छ। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले पाणिनी तपोभूमिलाई विश्वमा परिचित गराएर देशले त्यसको अधिकतम लाभ लिने गरी विकास गरिने बताउनु भएको छ। उहाँले व्यवस्थित योजना निर्माणमा समय लागे त्यसले असर नगर्ने भन्दै व्यवस्थित योजना निर्माणमा मेहनत गर्न सुझाव दिनुभयो। 2 दिनसम्म चल्ने उक्त सम्मेलनमा संस्कृत भाषाका विद्वान, धर्मगुरु, शोधकर्ता, नीति निर्माता लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको आयोजना लुम्बिनी प्रदेशको उद्योग, पर्यटन तथा यातायात मन्त्रालय, पर्यटन विकास परिषद तथा पाणिनी गाउँपालिका र रैनादेवी छहरा गाउँपालिकाले गरेका हुन्। संस्कृत भाषा, प्राचीन ज्ञान, सभ्यता र पर्यटनको सम्भावनाका विषयमा सम्मेलनमा छलफल हुने बताइएको छ। विश्वको प्राचीन संस्कृत भाषाको व्याकरणको उत्पत्ति भएको ऐतिहासिक पुण्य तपोभूमि पाणिनीलाई विश्व सामु चिनाउन पाणिनी तपोभूमि सम्मेलन आयोजना गरिएको। यसैबीच प्रधानमन्त्री ओलीले पाणिनी तपोभूमि स्थलमा निर्माण हुन लागेको महर्षि पाणिनी ऋषिको मन्दिर पनि शिलान्यास गर्नुभएको छ। लुम्बिनी प्रदेशको उद्योग, पर्यटन तथा यातायात मन्त्रालय अन्तर्गतको पर्यटन डिभिजन कार्यालय रूपन्देहीको 27,45,726 रुपैयाँ 15 पैसाको लगानीमा मन्दिर निर्माण हुन लागेको हो। संयुक्त राष्ट्र संघले मातृ र नवजात शिशु मृत्युदर घटाउन नेपाललाई सफलता मिलेको जनाएको छ। संयुक्त राष्ट्र संघको प्रतिवेदन अनुसार नेपालमा प्रति लाख जीवित जन्ममा 142 जना आमाको ज्यान जाने गरेको छ। सन् 2000को तुलनामा यो 71% कम मानिएको छ। राष्ट्रिय जनगणना 2078मा 1 लाख जीवित जन्ममा 151 जना आमाको ज्यान जाने गरेको थियो। मातृ तथा नवजात शिशु मृत्युदर घटाउन उल्लेखनीय प्रगति भए पनि प्रदेश र जिल्ला बीचका स्वास्थ्य असमानताले धेरै महिला गुणस्तरीय प्रसूति सेवाको पहुँचबाट वञ्चित भएका प्रतिवेदनमा उल्लेख छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रमा बजेटको सीमितता, ग्रामीण क्षेत्रमा पर्याप्त पूर्वाधार विकास तथा स्वास्थ्य संस्थाको कमी हुनाले स्वास्थ्य पहुँचमा कठिनाई भोग्नु परेको बताउनुभयो। मन्त्री पौडेलले जलवायु परिवर्तनका कारण नेपालको स्वास्थ्य क्षेत्रले कठिनाई बेहोर्नु परेको पनि उल्लेख गर्नुभएको छ। नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत दाउन्ने क्षेत्र आजदेखि दैनिक 4 घण्टा बन्द गरेर निर्माण सुरु भएको छ। सडक निर्माण आयोजनाका अनुसार बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म गाडी पूर्ण रूपमा बन्द हुनेछ। सडक मर्मतका लागि ट्राफिक प्रहरीहरूको सुझाव अनुसार यात्रु चाप कम हुने समयमा सडक बन्द गरिने आयोजना प्रमुख शशाङ्क मिश्रले जानकारी दिनुभयो। बन्द अवधिमा एम्बुलेन्स, दमकल जस्ता आकस्मिक गाडी भने सञ्चालनमा रोक लगाइने छैन। सर्वसाधारणका लागि भने वैकल्पिक बाटो नहुँदा मोटरसाइकल बाहेक अन्य गाडी चल्न नसक्ने अवस्था छ। अहिलेसम्म सडकको 61% निर्माण कार्य सम्पन्न भइसकेको छ भने बाँकी 1,68,000 घनमिटर ब्याक कटिङको काम दाउन्नेमा भइरहेको छ। निर्माण कार्यको समय अवधि 2082 साल श्रावण 5 गतेसम्म छ। 2082 वैशाख 1 गतेदेखि राति 11 बजेदेखि बिहान 5 बजेसम्म गाडी बन्द गरिने आयोजनाले जनाएको छ। अहिले पश्चिमबाट पूर्वतर्फ आउने गाडीहरूलाई बर्दघाटमा र पूर्वबाट पश्चिम जाने गाडीहरूलाई दुम्कीवासमा रोक्ने व्यवस्था मिलाइएको आयोजना प्रमुख मिश्रले बताउनुभयो। 2065 सालमा 12 अर्ब रुपैयाँमा निर्माण सम्पन्न गर्ने गरी सुरु भएको सिक्टा सिंचाई आयोजनाको लागत बढेर 52 अर्ब रुपैयाँ पुगेको छ। समयमै आयोजना निर्माण नहुँदा एकातिर लागत बढिरहेको छ भने अर्कोतिर किसानहरू अझै पनि आकाशे पानीकै भरमा खेती गर्न बाध्य छन्। अहिलेसम्म करिब 21,000 हेक्टर खेतीयोग्य जमिनमा मात्रै पानी पुर्याउन आयोजना सफल भएको छ।
लागत बढेको बढै छ, तर सिक्टा सिँचाइ आयोजना सम्पन्न हुने मिति सरेको सरै छ। 2079-80मा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेकोमा अहिले आयोजना निर्माण सम्पन्न हुने संशोधित मिति 89-90 पुगेको छ। बाँकेको करिब 43,000 हेक्टर कृषि कर्म योग्य भूमिमा सिँचाइ पुर्याउने उद्देश्यले यो आयोजना सुरु गरिएको हो, तर सबै किसानको खेतसम्म आयोजनाको पानी पुग्न सकेको छैन। आयोजनाले निर्माणकै क्रममा करिब 21,000 हेक्टर खेतीयोग्य जमिनमा पानी पुर्याउँदा पनि किसानहरू भने खुसी छन्। यो पानीबाट सधैँ र सबै कृषियोग्य जमिनमा सिँचाइ सुविधा पाउने पर्खाइमा किसानहरू छन्।
सिक्टाको पानी नआएपछि त खेती कम थियो हाम्रो। अब आएपछि त सबै पानी पाएको त अब खेत लगाउनु पर्यो।
बाँकेको चाहिँ नि यो सिक्टा सिँचाइ आयोजना भनेको किसानको लागि अमृत हो। अब यसलाई सुचारू गर्नको लागि के गर्नु पर्यो भने अब रफ्तार बढाउनु पर्यो।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा विक्रम सम्वत 2062मा 12 अर्बमा निर्माण सम्पन्न गर्ने गरी सुरु भएको आयोजनाको लागत बढेर 52 अरब 89 करोड पुगेको छ। 2079-80मा निर्माण सम्पन्न गर्ने गरी काम अगाडि बढाइएको भए पनि विभिन्न समस्याका कारण आयोजनाको निर्माण समयमा हुन नसकेको आयोजनाका निमित्त निर्देशक राजु आचार्यको भनाइ छ।
40,000 हेक्टरमा चाहिँ सिँचाइ पुर्याउने लक्ष्यका साथ त्यो आयोजना सुरु भएको थियो। अहिले भन्नुपर्दाखेरि करिब 21,000 हेक्टरमा आंशिक रूपमा हामीले संरचनाहरू बनाइसकेका छौँ र त्यो अनुसारको चाहिँ सिँचाइ सुविधा पुगिसकेको छ।
आयोजनाको पश्चिम मूल नहर निर्माण सम्पन्न भए पनि पूर्वी नहर 54 किलोमिटर वन तथा मुआब्जाका कारण 39 किलोमिटर मात्र निर्माण सम्पन्न भएको छ। 9वटा शाखा नहरमा विभाजित पश्चिम मूल नहर 2वटा उपशाखा प्रशाखा निर्माण यसै वर्षदेखि सुरु भए पनि अन्य 7वटामा भने निर्माणको अन्तिम चरणमा पुगेका छन्। पूर्वी नहरको फतेपुर र राजकुलो बाहेक अन्य 5वटा उपशाखा निर्माणको चरणमा रहेको आयोजना निमित्त निर्देशक आचार्य बताउनुहुन्छ।
किसानहरू अहिले खुसी हुनुहुन्छ, किनभने अब नहर दुईतिरै चलिरहेको छ। हामीले चाहिँ पानी दुवै पश्चिम नहरमा पनि पानी पुर्याइ दिइरहेका छौँ, पूर्वी नहरमा पनि पानी दिइरहेका छौँ। यद्यपि फुल डिजाइन जुन क्यापेसिटी छ त्यो क्षमतामा हामीले दिन नसके पनि अहिले पानी चाहिँ पुगिरहेको छ। विभिन्न शाखाहरू छन्, ती शाखाहरूमा हामीले शाखाभित्रका उपशाखा प्रशाखाहरूको काम कतिपय भएका पनि छन्, कतिपय बाँकी छन्। ती सबै जहाँ जहाँ हाम्रा संरचनाहरू निर्माण भएका छन् ती सबै ठाउँमा पानीको सुविधा छ।
लागत र निर्माण अवधि बढेको बढै भए पनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको सिक्टाको औचित्यमाथि नै प्रश्न पनि उठाउन थालिएको छ। प्रश्न उठाउनेहरू भन्छन् कि आयोजना समयमै सम्पन्न हुनु पर्यो कि कहिल्यै काम सम्पन्न नहुने आयोजनाको औचित्य पुष्टि गर्न सक्नु पर्यो। रुद्र सुवेदी, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, बाँके।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। घर जग्गा कारोबारमा 3 वर्षदेखि चलिरहेको शिथिलता अझै सुधारिएको छैन। घर जग्गा कारोबार उच्च हुने बेला हरेक महिना 75,000को हाराहारीमा किनबेच हुने गरेको थियो। तर गएको फागुनमा देशभरिका मालपोत कार्यालयबाट 46,061वटा मात्रै घर जग्गाको किनबेच भएको छ। यस्तै गएको वर्षको फागुनमा 51,000वटा घर जग्गा किनबेच भएका थिए। गएको आर्थिक वर्षको श्रावणदेखि फागुनसम्म 3,29,835वटा घर जग्गा कारोबार भएकोमा यस वर्षको त्यही अवधिमा 3,24,339वटा मात्रै घर जग्गा किनबेच भएका छन्। घर जग्गा कारोबारमा शिथिलता आउनुको मुख्य कारण सरकार नै रहेको नेपाल जग्गा आवास विकास महासंघका अध्यक्ष विष्णु प्रसाद घिमिरेले बताउनुभयो। अध्यक्ष घिमिरेले अब घर जग्गा क्षेत्रलाई चलायमान बनाउन विश्वास बढाउन आवश्यक रहेको बताउनुभयो। ब्याङ्कमा प्रशस्त रकम भए पनि ऋण लिन सक्ने अवस्था नरहेको उहाँले बताउनुभयो। सरकारले घर जग्गा कारोबार कम्पनी मार्फत गर्ने भन्दै आए पनि अहिलेसम्म लागू हुन सकेको छैन। लुम्बिनी प्रदेशमा सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनको अनुगमन सुरु भएको छ। वन तथा वातावरण मन्त्रालय र कृषि वन तथा वातावरण समितिले सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनको अनुगमन थालेका हुन्। प्रदेशका 375 सामुदायिक वनमा सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रम लागू भएको छ।
लुम्बिनी प्रदेश सरकार वन तथा वातावरण मन्त्रालयले सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रमको अनुगमन सुरु गरेको छ। वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवार र प्रदेशसभा अन्तर्गत रहेको कृषि वन तथा वातावरण समितिका सभापति विश्वप्रेम पाठक लगायत प्रदेशसभा सदस्य, स्थानीय तहका जनप्रतिनिधि, सरकारवाला पक्ष, सञ्चारकर्मी लगायत अनुगमनमा सहभागी छन्। अनुगमनको क्रममा वनबाट प्राप्त भइरहेको लाभ र राजस्वको अवस्थाको बारेमा समेत हेर्न आग्रह गरिएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले वन क्षेत्रबाट आशा गरिएको भन्दा थोरै राजस्व सङ्कलन हुँदा समस्या परेको बताउनुभयो।
2.5 अरब जतिको मैले आफूले हिसाब निकालेको थिएँ, तर अब हामीसँग समय भनेको मात्रै अब 3 महिना पनि पुरा भएको छैन। तर त्यो अहिलेसम्मको जुन गति हेर्दा जुन ढङ्गले सरकारले अपेक्षा गरेको थियो, सिङ्गो मान्यहरूले अपेक्षा गर्नुभएको थियो, त्यो अपेक्षा गरे अनुसारको परिणाम किन आउन सकेन?
दाङ, बाँके, बर्दिया, रूपन्देही, नवलपरासी र कपिलवस्तु जिल्लामा अनुगमन र अन्तर्क्रिया कार्यक्रम गरिनेछ। समग्र वन क्षेत्रको संरक्षण व्यवस्थापन हुने, जैविक विविधता तथा वन्यजन्तुको वासस्थान सुरक्षित हुने र वन जलाधार व्यवस्थित हुने विश्वास गरिएको छ। लुम्बिनी प्रदेशका 375वटा वन क्षेत्रमा सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रम लागू गरिएको छ। 365 सामुदायिक वनमा 2वटा चक्ला वन र 5वटा साझेदारी वनमा सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रम लागू गरिएको हो।
वन अझ प्रभावकारी बनाउन चालिनुपर्ने कदमहरू के रहेछन् भन्ने कुराहरू चाहिँ हामीलाई प्रष्ट जानकारी हुन्छ र यसलाई अझ थप पारदर्शी, जवाफदेही र उत्तरदायी बनाउनको लागि के के नीतिगत सुधार गर्नुपर्ने रहेछ भन्ने विषयहरू पनि चाहिँ प्रष्ट हुन्छ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ।
वनको संरक्षण, सम्वर्धन र विकासबाट उद्यमशीलता विकास गरी रोजगारी सिर्जना गर्न सकिने प्रशस्त आधारहरू देखिएका छन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
गुल्मी जिल्लामा 6 महिनादेखि 5 वर्ष उमेर समूहका बालबालिकाको पोषण स्थिति लेखाजोखा गर्ने तयारी गरिएको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेशभित्रका जिल्लाहरूमा बालबालिकामा पोषण सम्बन्धी विभिन्न समस्याहरूको पहिचान गरी त्यसको आधारमा दीर्घकालीन समाधानका उपायहरू लागू गर्न लेखाजोखा गर्न लागि हो।
गुल्मी जिल्लामा 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकाको पोषण स्थिति लेखाजोखा सम्बन्धी स्वास्थ्यकर्मीहरूका लागि अभिमुखीकरण गरिएको छ। जिल्लामा आगामी वैशाख 2 गतेदेखि 10 गतेसम्म 6 महिनादेखि 5 वर्ष उमेर समूहका बालबालिकाको पोषण स्थिति लेखाजोखा गर्न तयारी गरिएको छ। त्यसका लागि जिल्ला स्थित 12वटा स्थानीय तहका स्वास्थ्य शाखा प्रमुख तथा स्वास्थ्य कर्मीहरूसँग छलफल गरिएको हो। लुम्बिनी प्रदेश सरकारले बालबालिकाको पोषण अवस्थाको लेखाजोखा गर्न लागेको छ। त्यस क्रममा गुल्मी जिल्लामा कसरी सञ्चालन गर्ने लगायतका विषयमा स्वास्थ्य कर्मीहरूसँग छलफल गरिएको हो।
यो उचाइ र लम्बाइ तपाईँले प्रिसाइसली कसरी गर्नुहुन्छ त्यो पनि सिकाउनेछु। त्यो तोल कसरी फरक पर्छ बच्चाको तपाईँले लिँदा, तपाईँले सानो कुरा मिस गर्नलाई कस्तो भयानक परिवर्तन आउँछ भन्ने कुरा तपाईँलाई इक्जाम्पल सहित देखाउने।
यस कार्यक्रमले बालबालिकामा पोषण सम्बन्धी विभिन्न समस्याहरूको पहिचान गरी त्यसको आधारमा दीर्घकालीन समाधानका उपाय लागू गर्नु प्रमुख उद्देश्य रहेको छ।
हाम्रो चाहिँ यो 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकाको जुन हामी स्क्रिनिङ गर्छौँ नि, यो भनेको एकदमै लुम्बिनी प्रदेशको एकदमै महत्त्वाकांक्षी कार्यक्रम हो र यो चाहिँ विशेष अनुदानबाट आएको कार्यक्रम होइन, ठुलो मेहनतले आएको कार्यक्रम र यो चाहिँ 12वटा जिल्लामा चाहिँ सबैभन्दा पहिला सुरुवात गर्ने पनि हामी हो।
स्वास्थ्य कार्यालयका अनुसार बालबालिकाको पोषण अवस्थाको यथार्थ विश्लेषण गर्न र सुधारका लागि आवश्यक कदम चाल्नका लागि यो अभियान सञ्चालन गर्न लागि हो। 6 महिनादेखि प्रत्येक बालबालिकाको तौल, उचाइ, शरीरको मासु र हड्डीको संरचना र आकारको बारेमा विस्तृत लेखाजोखा गरिनेछ। यस अभियानमा स्वास्थ्य कर्मीहरू सक्रिय सहभागिता रहनेछ।
अलिकति हामीसित भएका पोषणयुक्त राम्रा खानेकुरा बजारमा लगेर बेच्ने, बजारबाट ल्याएर जङ्क फुड खाने जुन प्रवृत्ति छ त्यसले गर्दा पनि कुपोषणको अवस्था भएको छ। र अहिले पछिल्लो समय त विश्वका धेरै मुलुकमा अब तपाईँको अन्डर न्युट्रिसन होइन, ओभर न्युट्रिसन पनि एउटा समस्या हो।
हेर्नुहोस् त, जहाँ प्रशस्त मात्रामा त तरकारी देखिन्छ बारीमा, कोदो मकै भइरहेको छ, गहुँ भइरहेको छ, भातै खाए पनि स्थानीय जातको धानहरू छ, तर त्यहीँ एनिमिक चलाएर त्यहीँ चाउचाउको पछि लागिरहेको छ मान्छे, चाउमिनको पछि लागिरहेको छ। त्यसैले तपाईँहरूले अलिक बढी बोलिदिनुपर्छ भन्ने मेरो कुरा हो।
खानपान लगायतका कुरामा ध्यान नदिँदा कुपोषण, मानसिक र शारीरिक विकासमा गिरावट र दीर्घकालीन स्वास्थ्यका समस्याहरू बालबालिकाहरूमा धेरै देखिएका छन्। यस प्रकारको समस्यालाई सम्बोधन गर्नका लागि यी बालबालिकाको पोषण अवस्थाको लेखाजोखा गर्नु अत्यन्तै महत्त्वपूर्ण छ। यसबाट स्थानीय स्तरमा बालबालिकाको स्वास्थ्य स्थिति बुझ्न र तत्काल कदम चाल्न सकिनेछ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
सुदूरपश्चिम प्रदेश सरकारको गौरवको योजना अन्तर्गत पोखरा बेलापुर सडक कालोपत्रेको काम अन्तिम चरणमा पुगेको छ। अमरगढी नगरपालिका 7 सडकको पोखरा बेलापुर खण्डको 18 किलोमिटर कालोपत्रे गर्न सडक 41 करोड रुपियाँको लागतमा निर्माण हुन लागेको पूर्वाधार विकास कार्यालय डडेलधुराले जनाएको छ। सडक निर्माणको काम तीनवटा प्याकेजमा 2077 सालबाट सुरु भएको थियो। यसै आर्थिक वर्षमा बगरकोट रूपाल 4 किलोमिटर, गाईबादे लिप्ना 6 किलोमिटर सडक पनि कालोपत्रे भइरहेको पूर्वाधार विकास कार्यालय डडेलधुरा प्रमुख नवराज रावलले बताउनुभयो। गौरवका आयोजनामध्ये सर्वाधिक महत्व बोकेका सडकको भौतिक प्रगति 75 र वित्तीय प्रगति 65% रहेको कार्यालय प्रमुख रावलले बताउनुभयो। तर पूर्वाधार विकास कार्यालय अनुसार पोखरा बेलापुर सडक योजना अन्तर्गतको सडक कालोपत्रे योजनाको निर्माण कम्पनीलाई भुक्तानी दिन बाँकी रहेको कार्यालयले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङको देउखुरी उपत्यकाका किसानहरू भूमिगत जलस्रोतको उपयोग गर्दै बेमौसमी तरकारी उत्पादनबाट राम्रो आम्दानी गरिरहेका छन्। व्यक्तिगत लगानी र सरकारको अनुदानबाट देउखुरीका किसानले भूमिगत पानीलाई डिप बोरिङ मार्फत सिंचाई सुविधा उपभोग गर्दै तरकारी उत्पादनमा लागेका हुन्। बेमौसममा हरियो तरकारी उत्पादन गर्दा राम्रो मूल्य पाइने भएपछि यहाँका किसानहरू भूमिगत जलस्रोतबाट तरकारी खेतीमा लागेको गढवा गाउँपालिका 5 बोधीपुरका किसान हेमनारायण चौधरीले बताउनुभयो। देउखुरी क्षेत्रका अधिकांश घरमा डिप रहेको छ भने कतिपयले सामूहिक रूपमा पनि सञ्चालनमा ल्याएका छन्। किसानहरूलाई सहयोग पुर्याउने उद्देश्यले स्थानीय सरकार र भूमिगत जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय लमहीले पनि डिप बोरिङमा अनुदान दिँदै आएको छ। अब आर्थिक समाचार। हिजो घटेको शेयर बजार आज पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 9.66 अङ्कले बढेर 2676.28 बिन्दुमा 28 बिन्दुमा पुगेको छ। आज ब्याङ्क र व्यापार बाहेक सबै समूहको शेयर बढेकोमा होटल समूहको शेयर झन्डै 2.5%ले उकालो लागेको छ। नेप्से बढे पनि आज कारोबार रकम भने घटेको छ। हिजो 5 अर्ब 30 करोड रुपियाँ कारोबार भएकोमा आज 317वटा कम्पनीका 1 करोड 73 हजार किता सेयर 4 अर्ब 48 करोड रुपियाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। हङकङमा आजदेखि सुरु भएको 4 देशीय टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालले कतारलाई 8 विकेटले पराजित गरेको छ। पहिलो खेलमा सहज जित हासिल गर्दै नेपालले विजयी सुरुवात गरेको हो। कतारले दिएको 152 रनको लक्ष्य नेपालले 17 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। प्रतियोगितामा हङकङ, नेपाल, कतार र कुवेत सहभागी छन्। नेपालले दोस्रो खेलमा भोलि कुवेतसँग खेल्नेछ। प्रत्येक टोलीले प्रत्येकसँग खेल्नेछन्। शीर्ष 2मा रहने टोलीले फाइनल खेल्नेछन्। अब मौसम समाचार। आज दिउँसो देशका विभिन्न जिल्लाहरूमा मेघ गर्जन र चट्याङसहित हल्का पानी परेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बढ्दो वायु प्रदूषणका कारण काठमाडौँ लगायतका सहरहरू प्रभावित भएका बेला परेको पानीपछि राहत महसुस हुने अपेक्षा गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीद्वारा अर्घाखाँचीको पाणिनीमा पाणिनी सम्मेलनको उद्घाटन। संस्कृत भाषा, प्राचीन ज्ञान, सभ्यता र पर्यटनको सम्भावनाका विषयमा छलफल हुने। नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत दाउने क्षेत्र आजदेखि दैनिक 4 घण्टा बन्द। एम्बुलेन्स, दमकल जस्ता आकस्मिक सवारी भने सञ्चालनमा हुने। लुम्बिनी प्रदेशमा वन क्षेत्रबाट अपेक्षा गरे अनुसार राजस्व सङ्कलन हुन सकेन। सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनको अनुगमन सुरु। अमेरिकाले उच्च भन्सार शुल्क लगाउने नीति अघि सारेपछि वस्तुको मूल्यमा असर, दक्षिण एसियाली देशहरूमा समेत प्रभाव पर्ने। र हङकङमा आजदेखि सुरु भएको 4 देशीय टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालको सुखद सुरुवात, कतार 8 विकेटले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।